तपाई हेर्दै हुनुहुन्छ हाम्रो टिभी, राम्रो टिभी। नमस्कार मित्र, तपाई यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो टिभी, राम्रो टिभी। हामी यस टिभी मार्फत विभिन्न विषयमा कुराकानी गर्नेछौँ, जस्तै स्वास्थ्य, सौन्दर्य, विभिन्न रोचक विषयमा जानकारी, गीत सङ्गीत तथा चलचित्र सम्बन्धी चर्चा, जल्दो बल्दो राजनीतिक बहस, साथमा साहित्यिक कोसेली पनि। आउनुहोस्, आज भने लिएर आएकी छु छोटो तथा महत्त्वपूर्ण विषय, लसुन खाँदा हुने बेफाइदा। लसुन खाँदा अत्याधिक मात्रामा फाइदा हुने भए पनि बिना जानकारी खाँदा केही बेफाइदा पनि पक्कै हुन्छ। आज म चर्चा गर्छु यसै विषयमा। तपाई हाम्रो भान्सामा पाक्ने तरकारीलाई मिठो बनाउन प्रयोग गरिने लसुन कतिपय अवस्थामा हाम्रो जीवनको लागि खतरनाक हुन सक्छ। लसुन धेरै गुणकारी खाना हो। लसुनको सेवनले धेरै फाइदा पनि गर्छ, तर त्यही लसुन कुनै रोग विशेषको बिरामीको लागि भने हानिकारक हुन्छ। आज कुन रोगका बिरामीले लसुनको सेवन गर्नु हुँदैन त छोटकरीमा चर्चा गरौँ। कलेजोको समस्या भएको व्यक्ति, ब्याक्टेरियालाई मार्ने एन्टिब्याक्टेरियल र एन्टिभाइरल खानेकुरा भएकोले मानिसहरूले लसुन खाँदा हेपाटाइटिसलाई ठिक गर्छ भन्ने विश्वास गर्छन्। हेपाटाइटिस यस्तो रोग हो जसले मानिसको कलेजोलाई असर गर्छ, तर हेपाटाइटिस भाइरसको उपचारको लागि लसुन खानु उचित हुँदैन, किनभने लसुनको सेवनले पेट र आन्द्रामा प्रत्यक्ष प्रभाव पार्दछ, जसले हाम्रो आन्द्रामा पैदा हुने ग्यास्ट्रिक एसिडको मात्रालाई कम गर्छ, जसको कारणले हाम्रो पाचन प्रणालीमा नकारात्मक असर पर्छ। यसले बान्ता हुने, रिङ्गटा लाग्ने जस्ता लक्षणहरू निम्त्याउँछ। त्यसैले हेपाटाइटिस हुनेहरूले लसुनको सेवन नगर्नुहोस्। झाडा पखाला लागेको व्यक्ति, झाडा पखालाले ग्रसित भएको व्यक्तिले लसुनको सेवन गरेमा यसको पिरो स्वादले आन्द्रालाई नकारात्मक असर पुर्याउँछ, जसको कारण आन्द्रामा घाउ हुन जान्छ। यस्तो अवस्था हुँदा दिशा गर्दा कडा पेट दुख्ने, दिशामा रगत देखिने, रिङ्गटा लाग्ने, बान्ता हुने जस्ता लक्षणहरू देखा पर्छन्। त्यसैले झाडा पखाला लाग्दा लसुनको सेवन नगर्नुहोस्। सर्जरी गर्न लागेको व्यक्ति, कुनै पनि किसिमको सर्जरी गर्नुभन्दा 2 हप्ता अगाडिदेखि लसुन खान छोड्नुपर्छ, किनभने लसुनले गर्दा सर्जरी पछि रगत नजम्ने हुन्छ र घाउ बिस्तारै पाकेर सङ्क्रमित हुन सक्छ। कम रक्तचाप भएको व्यक्ति, लसुनको सेवनले शरीरमा नाइट्रिक अक्साइड र हाइड्रोजनिक सल्फाइड जस्ता रसायनहरूको निर्माणमा मद्दत पुर्याउँछ। यी रसायनहरूले मुटुको धमनीहरूलाई आराम दिने गर्छन्। उच्च रक्तचाप हुनेहरूको लागि लसुन फाइदाजनक हुन्छ, तर कम रक्तचाप हुनेहरूको लागि भने लसुनको सेवन खतरनाक हुन जान्छ। आँखा रोग भएको व्यक्ति, आँखा रोगीहरूले लसुनको सेवन गर्नु हुँदैन। विशेष गरी आँखा पाकेको व्यक्तिलाई लसुनले हानि पुर्याउने गर्छ, साथै आँखाबाट रगत पनि निकाल्न सक्छ। आँखा रोगीहरूले लसुनको सेवन गरेमा आँखामा बादल लागे जस्तो हुने, आँखा दुख्ने, टाउको दुख्ने, स्मरण शक्ति घट्दै जाने जस्तो लक्षणहरू देखा पर्दछन्। यस्तै विविध विषयमा जानकारी लिन चाहनुहुन्छ भने हाम्रो अर्को भिडियो हेर्नुहोला, जसको लागि तपाईले सब्सक्राइब लेखिएको रातो बटनमा क्लिक गर्नुपर्नेछ। अब तपाईलाई मैले नयाँ भिडियो अपलोड गरेको थाहा हुन्छ। लाइक र कमेन्ट गर्न पनि नभुल्नुहोला है। हस् त साथी, अर्को भिडियोमा फेरि भेटौँला। त्यतिन्जेलसम्मलाई बाई।